दर्शकबिन, ल हेर्नुहोस् है, एकैछिन धरानका मेयर हर्क साम्पाङको विचार कस्तो लाग्छ तपाईँहरूलाई? पत्रकारज्यूले सोध्नुहुन्छ अनि मेयर हर्क साम्पाङ भन्नुहुन्छ नाला सोर्ने काम। अनि पत्रकारज्यू भन्नुहुन्छ तपाईँको यो काम होइन, तर त्यसको जवाब यस्तो गतिलो, यति गहकिलो जवाब आउँछ नि। एकैछिन उहाँको यो भनाइ सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
नाला सफा गर्ने काम।
तर तपाईँको त्यो काम होइन नि, त्यो काम होइन नि तपाईँको।
सुन्नु न, सुन्नु न, सुन्नु न, हो यही त छ त।
यस
के चाहिँ हो त मेरो काम?
पोलिसी बनाउने,
पोलिसीले मात्रै चेन्ज हुन्छ त देश?
तपाईँले त पोलिसी बनाउने र पोलिसीलाई एक्जिक्युट गर्ने हो नि त।
पोलिसी सुन्नु न, होइन होइन, तपाईँले फेरि कुरा बुझ्नु भएन। हो, यहीँनिर हाम्रो गलत छ कुरा क्या।
ए।
तपाईँहरूको बुझाइ र मेरो बुझाइमा कहाँनिर गलत के अरे फरक छ भने, पोलिसी मात्रै बनाइराखेर होइन, त्यो पोलिसीलाई एक्जिक्युट नगरेको कारणले देश पछि परेको हो नि त, होइन? श्रम गर्ने श्रम गर्नुपर्छ, काम गर्ने काम गर्नुपर्छ भनेर पोलिसी चाहिँ बनाउँछौँ, तर गर्दैनौँ हामी। किन भन्दाखेरि हामी सबै के भयौँ त भन्दा अरूलाई अराउने मात्रै भयौँ क्या। तपाईँले भनेको कुरा सही हो, म कुर्सीमा बस्दै घुम्दै अरूलाई अराउने हो नि त, होइन?
यस
कर्मचारीलाई यस्तो गर उस्तो गर, त्यो कर्मचारीको शाखा महाशाखा के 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 थुप्रो होइन, च्यानल वाइज त्यो चलाएर परिवर्तन ल्याउने हो भन्न खोज्नु भयो तपाईँले। तर त्यसरी मात्रै परिवर्तन आउँदैन कि म आफै अगाडि बढ्नु पर्यो नि त।
यस
त्यहाँ गएर do that work भन्नुभन्दा पनि let's do the work and this is how we have to do भनेर म अगाडि जानु पर्यो।
वाह। दर्शकबिन, तपाईँहरूले सुन्नुभयो नि होइन, मेयर हर्क साम्पाङज्यू र पत्रकारज्यूको सम्वाद, जुन सम्वादमा पत्रकारज्यूले भन्नुहुन्छ तर तपाईँको त्यो काम होइन नि त, काम के हो त मेरो? हो, मैले बस्नुपर्ने कुर्सीमा हो, मैले अराउनु पर्ने, तर यो व्यवस्थाले यो तरिकाले देश बन्दैन। त्यहाँ काम गर है भन्नु भन्दाखेरि त्यहाँ आफै लु काम गरौँ है भनेर तयार हुनुपर्छ, अनि मात्रै बन्छ भनेर जुन तरिकाले भन्नुभएको छ, साँच्चै अरू मेयर पनि हुनुहुन्छ, उहाँहरूले काम गर्नुभएको छ, तर मेयर हर्क साम्पाङको काम गरे के त्यो स्थानमा जाने मान्छेहरू जो कसैले पनि काम गर्दैन, मेयर पदमा रहेका मानिसहरूले जो कसैले काम गर्दैन भने मेयर हर्क साम्पाङले त आफै डटेर आफै खटेर काम गर्नुभएको छ नि। यत्तिको मेयर, त्यही भएर त म पटक पटक भन्ने गर्दछु, यत्तिको मेयर पनि पाइँदैन, पाइँदैन अरू। त्यो भएर मेयर हर्क साम्पाङज्यूको काम गरे राम्रो छ, उहाँको चाहिँ भिजन अत्यन्तै राम्रो छ। मान्छेले भन्छ, जङ्गली भन्छ, अनेक भन्छ, पाइप तान्ने भन्छ, होइन, के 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 भन्छ, के के भन्छ, तर जे जे भने पनि नि अब बुझ्ने त बुझिसक्नु भएको छ, तर नबुझ्ने मान्छेहरूले पनि बिस्तारै बुझ्नुहुन्छ। हामीले चाहेको कस्तो व्यक्ति चाहिएको त, कस्तो जनप्रतिनिधि चाहिएको त? के चिल्लो कारमै हिँड्ने चाहिएको हो? के अरूलाई यो गर है भन्ने अनि आधीभन्दा पनि 90% चाहिँ आफूले जम्मै गोजीमा हाल्ने अनि अरू केही पर्सेन्ट चाहिँ 10% चाहिँ देशको लागि लाउने अथवा सेवा गर्ने, अरू चाहिँ जम्मै झम पार्ने, त्यस्तै जनप्रतिनिधि चाहिएको हो? जो सुकिलो मुकिलो भएर हिँड्नुहोस्, चस्मा ढल्काएर हिँड्नुहोस्, कोट ढल्काएर हिँड्नुहोस्। हामीलाई त काम गर्ने जनप्रतिनिधि चाहिएको हो नि त। जस्तो त्यो जनप्रतिनिधि मेयर हर्क साम्पाङमा छ, त्यो भएर म सम्मान गर्छु मेयर हर्क साम्पाङज्यूलाई। र धराने जनता पनि भाग्यमानी हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुहोला, खुट्टा तान्ने काम नगरिदिनुहोला। केवल धरान बन्दैछ, धरान बन्नु भनेको नेपालै बन्नु हो, नेपालको कुनै एउटा भाग बन्नु नै बिस्तारै क्रमै अरू बन्दै जानेछ। त्यसैले गर्दाखेरि सम्मान गरौँ, अपमान होइन। जय हर्क साम्पाङज्यू। यति भन्दै म तपाईँहरूको समावेश साथी सुजल लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।